अब चाहिँ म यो मासु पकाउनु लागेको आज फटेक्राको मासु।
गाइज।
अब चाहिँ मासु लगाएँ ल।
हिजो दुई पिस खाएको, कति बेला खाउँ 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 लागिरहेको छ क्या, मासु खाउँ खाउँ हुनुपर्ने।
पानी भयो साँच्चै पो।
पानीसँग नसकिने भयो, पानी आएको आएकै आएको आएकै।
अब चाहिँ म दुध लाउँछु है। खिचेको यहाँ हाम्रो यहाँ देखान्छ, भैँसीको दुध देखान्छ त।
आज थोरै दिएको छ।
कस्तो राम्रो तर बसेको छ है। तरको चाहिँ घिउ बस्छ अरे कि, त्यही भएर अनि मलाई एकदम मनपर्छ। अब चाहिँ यसलाई टक्क तर काट्नु पऱ्यो यसरी साइँ। वा कस्तो दामी भयो है। तर काट्ने, यसलाई टक्क लाउने बाल्टीमा। आज र भोलिको पर्सि मै पारिहाल्ने हो। हाम्रो धेरै दिन पनि राख्नु पर्दैन नि, किनकि दुध धेरै छ नि त। दुध धेरै भएको कारणले दुई दिनमा हाम्रो मही भइहाल्छ। दुध यत्रो छ, मही भइहाल्छ। ल, धेरै लोभ पनि गर्नु हुँदैन यो। टक्क अब चाहिँ लगाइसकेँ। अब चाहिँ म यसलाई यहाँ राख्छु। कुनामा राख्ने बानी छ नि त हाम्रो यसको। बाल्टी यहाँ राख्ने बानी जहिले। अनि म चाहिँ अब यो पनि राख्छु यता उहीँ। अब चाहिँ म यो मासु पकाउनु लागेको आज फटेक्राको मासु।
यो चाहिँ फेरि हामीले कसो गरेको छ भने तिमीलाई थाहा छैन होला, मैले सबै हड्डी जति फालेर प्योर फलमासु मात्र बनाउन आएछ आजको चाहिँ प्लान।
ठिक छ त। अब म दालहरू हाल्छु यहाँनिर। सुरुमा फर्स्टमा चाहिँ दाल चाहिँ पाक्यो, यहाँनिर भरि थियो, आधी भइसकेको नि।
हाम्रो यो कुन कुन दाल हो?
हाम्रो रदली दाल र कालो दाल मिक्स मास छ है यो चाहिँ।
मिक्स कालो र रदली दुइटै एउटै एउटै क्याटेगोरीको जस्तो छ, जस्तै अब चिप्लो खाले हुन्छ, एकदम मिठो चिप्लो खाले।
यो चाहिँ खाना है, खाना मैले पकाइसकेँ।
तर कालो दालले अलिकति
आठो कति तातो हौ।
बिसाउँछ भनेदेखि रदलीले चाहिँ कुनै बिमारलाई पनि बिसाउँदैन, एकदम राम्रो छ, यसले खाँदा पनि हुन्छ।
मासु पनि छ यहाँनिर। ल यहाँनिर अब
मिक्स दाल बनाएको छौँ।
दाललाई चाहिँ हल्का छोपिदिन्छु है, उहिले तातो हुन्छ अलिक खानालाई। अनि चाहिँ म मासु खान्छु है। अब सुरुमा चाहिँ कता जान्छ हौ भुइँतिर? पोलेको मासु फलमासु पोलेको छ कि रे? झन् झन् डर खरानी भएछ हौ नि।
कस्तो पोलाइ हो त त।
करुङ पनि छ नि। मेरो करुङ फेभरेट हो। अब टिस्यु छैन, अब यसमा मुख धुन्छु। म मुख पुछेर आउँछु है। अब चाहिँ यहाँनिर दालहरू पाक्यो, खाना पनि पाक्यो। अब यो चाहिँ मासु परपरी भुटेर खाने हो। दाल पकाएको छु, तेल लाएँ, यो तेल लाएँ। अब एकछिन तेल रन्किन्छ अनि खाना तरकारी पकाइहाल्छु त्यहाँनिर। दाल नि यस्तो छ कि ठिकै होला। बाहिर पानी पर्छ, भित्र गर्मीले आँगनमा कस्तो साह्रो हुन्छ। ए यता मैले दुलो खोल्दै थिएँ, यता आयो धुवा आएछ है। टालेको छ कि मैले यस्तो यस्तो चिम्टाले कुटाइदिएको थिएँ, यता निस्क्यो।
20,000 पुगेको हो। माथि काकी बोलेको 20,000 पुगिरहेछ र नि। हिजो पनि अस्ति होइन। लु है, म चाहिँ अब हेरी मेथी पड्काउनु लागेको। मेथी पड्काउँछु, प्याज पड्काउँछु, अनि मात्रै मासु हाल्छु। लु कस्तो गर। यो चाहिँ प्याज लगाएँ है, प्याज पड्किने गर्छ एकछिन। आगो बल्दैन नि, फुक्नुपर्छ यति लामो ढुङ्गाले फुकी फु गरेर। मलाई त ग्यास किनिदिनु हौ बरु ग्यास। यसरी पसिना पनि आउँदैन थियो यसरी। हेर्नु त है, कति गर्मी हुन्छ खाना पकाउँदाखेरि आगोमा। ए मैले कपाली बाँधेको छु आज चाहिँ। मैले सधैँभर डल्लो पार्थेँ, आज चाहिँ म बाँधेर माथि हाम्रो वनको मिटिङ थियो नि त, त्यो भएर वनको मिटिङ गएको अनि आएर खाना पकाउनु थालेको हतार। वनको मिटिङ जाँदा केही नखाइ गएको थिएँ, खाली पेट। त्यही भएर अनि भोक लागिसक्यो, त्यही भएर चारो चारो गरेर खाना पकाएँ, दाल पकाएँ। अब तरकारी पकाउनु बाँकी, तरकारीमा त कोलाएर पाकिहाल्यो। अब मेथी डढाएँ, प्याज लाएँ, अब हुन लाग्यो। अब मासु हाल्छु। मासु चाहिँ हामीले त्यो दुईजनाले यति छ है, त्यो पनि बुढा खाँदिनँ होला खासै मासु।
म खासै म बिस्तारै बिस्तारै भेजी हुन आँटिसकेको।
भेजी हुन्छ। म चाहिँ कुखुरा काट्दै खाने हो। कुखुरा छ नि त घरमा सबै, त्यो सबै काटेर खाने हो। बुढा चाहिँ भेजी हुन्छ, म चाहिँ मासु खाइरहेको ल। अब चाहिँ मासु लगाएँ ल। खोइ
हिजो दुई पिस खाएको अगाले।
विशेष खाएर लगाएन, म खाइहाल्छु नि। म छु त बुढी जिन्दा। बुढी
ऊ त्यो एउटा फेरि उति त्यहाँ फेरि लाइट।
कहाँ? वनको मिटिङमा त नि ब्याज फाइन त नि डबल रहेछ नि त नि।
त्यसो हो, ब्याजको होइन,
अँ अँ हो,
नआएकोको उको लेबीको।
लेबीको पर फाइन छैन,
ए ब्याजको चाहिँ डबल।
ब्याज चाहिँ डबल रहेछ।
ए कृषिकै टाइपको होला, कृषि चाहिँ डेन्जर लागेको, त्यो चाहिँ सही हो।
पानी खानु पऱ्यो। माथि चटपटे खाएको काकीकोमा है, एक थल खाएको दुईजनाले हामीले।
र
त्यो त चटपटे खाएको, अब भात पनि खासै खाँदिनँ होला म आज।
कमजोरी हुन्छ है, कमजोरी।
टमाटर खोज्दा खोज्दा गरी यति भेटेँ, यो पनि काँचो, त्यो पनि लिएको छु। अनि यस्तै लगाइदिन्छु भनेर। ए खोइ धुउँ यहाँ, अहिले पनि धोएको धुन्छ। यस्तो काँचो छ,
अहिले बर्खामा हुँदैन नि त, अलिकति के टनेलभित्र हुनु पऱ्यो, बाहिर अब पानी यसरी ननस्टप पानी नआएको थियो भएदेखि फेरि एकदम राम्रो हुन्थ्यो।
यसलाई काटेर हाल्नु पऱ्यो यसलाई। पानी परेपछि टमाटर कुहिहाल्छ,
ननस्टप यो पनि कुहुन्छ, बोट पनि मर्छ,
बोट खोइलिन्छ, मर्दैन, खोइलिन्छ।
उहिलिन्छ, हुँदैन नि त जे भए नि। अनि कि टनेलभित्र भयो भने राम्रो हुन्छ।
मेरो बुढाले मलाई टमाटर ल्याइदिन हौ, गर्मीले मरे। एकछिन हाल्छु टमाटर कति पाकोस्। पानी निस्किन्जेल करकरी भुट्ने, अनि मात्रै यतिमा मसला हाल्ने। बुढाले करुङ करुङ दुइटा बुढीले पोलेर खान्छ भने दिनुभएको रहेछ। यी एउटा मात्रै पोले, अर्को त देखिनँ। अब यो भरे खाइ नै खाएँ। अब यो पाक्छ त होला, पाक्छ। ल यसमा चाहिँ नुन हाल्नु पऱ्यो हल्का।
यसलाई पाक्नु दिनु पऱ्यो। मसला राख्नु पऱ्यो। गर्मीले म मर्न आँटेँ अब। एकछिन यता बस्छु। अब चाहिँ हाम्रो यहाँनिर मसला रेडी है। अघि मैले पिसेको छु नि त मसला त, अब लाउनु मात्रै बाँकी। अब टक्कसँगले।
तर मलाई मासुको भन्दा होइन, यो दालको सेन्ट कस्तो मिठो लागिरहेको
मलाई पनि आइरहेको छ बिस्तारै।
दाल पो कति बेला खाउँ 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 लागिरहेको छ क्या, मासु खाउँ खाउँ हुनुपर्ने।